अमेरिका एक किसिमले भन्ने हो भने सबैको सपनाको संसार। अझ नेपालीहरूको त झन ठूलो सपना हुन्छ अमेरिका पुग्ने, अमेरिका टेक्ने। नत्र भने कोही ज्यानै जोखिममा राखेर र आफ्नो आर्थिक हैसियतभन्दा ज्यादै ठूलो धनराशि खर्च जुटाएर कोही किन अमेरिका पुगोस्। अहिले हजारौंको संख्यामा नेपाली अमेरिका पुगिसकेका छन्। कोही कानुनी बाटो त कोही गैर कानुनी बाटोबाट समेत अमेरिका पुग्ने गरेका छन्। डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि राष्ट्रपति बनेपछि भने आप्रवासीहरूलाई हटाउन कठोर नीतिहरू ल्याइरहेका छन्, जसकारण गैर कानुनी बाटोबाट पुग्ने नेपाली मात्र होइन, सबै आप्रवासीहरूलाई धमाधम डिपोर्ट गराउन थालिएको छ। घरखेत नै बेचेर त्यहाँ पुगेका कतिपय नेपालीहरू पुगेको केही समयमा नै अमेरिकाले चार्टर्ड गरेर पठाएको विमानबाट नेपाल फर्काइएका छन्। प्लास्टिकको झोला र बोरामा आफ्ना कपडा लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नै मातृभूमिमा टेकेकाहरूमाथि सामाजिक सञ्जालदेखि मिडियासम्म विभिन्न कोणबाट टिप्पणी भइरहेका छन्। उसै गरी अमेरिका पुगेका र केही दिन अघि मात्र अमेरिकाबाट डिपोर्ट भएर नेपाल फर्किएका दाङका सुभाष शर्माले रित्तो बोरामा च्यातिएको सपना म फर्किएको मान्छे शीर्षकमा सामाजिक सञ्जालमा आफ्नो मार्मिक भोगाई र आगामी योजनाबारे लेखेका छन्। प्रस्तुत छ उनी शर्माले सामाजिक सञ्जालमा लेखेको मार्मिक भोगाई। रित्तो बोरामा च्यातिएको सपना, म फर्किएको मान्छे। त्रिभुवन विमानस्थलको ढोका खोलिँदा एकछिन रोकिए। म नेपाल फर्किएको थिएँ। धेरै वर्षको सङ्घर्षपछि असफलतासँग चुरो स्वीकारेर लाज र मौनता बोकेर म मातृभूमिमा टेक्दै थिएँ। मानिसहरूले मलाई हेरे, एकछिन अचम्म माने अनि फेरि आफ्नै बाटो लागे। कसैले चिनेन, तर म आफैलाई चिनिरहेको थिएँ। म अमेरिका पुगेको थिएँ, म सङ्घर्षमा हारेको थिएँ, म जिउँदै विफलताको घोषणापत्र बनेर फर्किएको थिएँ। मेरो साथमा थियो एक थान पुरानो बोरा जसमा केही लुगा थिए, पुरानो कागजपत्र अनि सायद बाँकी रहेको एउटा विश्वास जसले मलाई आजसम्म बचाइराखेको छ। मैले किन अमेरिका रोजेँ? म धेरैजस्तो नेपाली युवाहरू जस्तै थिएँ। देशभित्रको असह्य बेरोजगारी, सस्तो श्रमको उपेक्षा र समाजको अन्तहीन खुट्टा तान्ने प्रवृत्तिले थकित। म पटक पटक असफल भएँ। मिडियाबाट पाइला अगाडि बढाउन खोजेँ, सफल हुन सकिनँ। राजनीति गरेँ, राजनीति मिलेन, स्रोत साधन थिएन। समाजमा हरेक दिन मलाई सम्झाइन्थ्यो कि म नालायक हुँ, विदेश गइस् भने बल्ल केही हुन्छ भन्ने कर्णप्रिय भ्रमहरू घरिघरि मेरो कानमा गुन्जिन्थे। मैले अमेरिका छाने, त्यो मेरो विकल्प थिएन, त्यो मेरो अन्तिम प्रयास थियो। वैधानिक बाटो थिएन, तर जिन्दगी बचाउने प्रयत्न थियो। म मर्न चाहन्नथेँ, म बाँच्न चाहन्थेँ, आफूलाई केही साबित गर्न चाहन्थेँ। यात्रा आँधीभन्दा तीव्र र थकित। जङ्गल, सर्प, नदी, तस्कर, धोका, भोक, ज्वरो सबै पसे मेरो बाटोमा। मैले ती सबै सहेर अमेरिका छुँदै गर्दा एकछिन त रुने मन भयो। लाग्यो म अब फेरि जन्मिएँ, तर त्यो आशा धेरै टिकेन। अमेरिकामा मैले आफूसँगै सयौं नेपाली भेटेँ। कोही भर्खर आएका, कोही अगाडि नै जेलमा परेका, कोही शरण पाएर बाहिर निस्कने दिन कुरेका। सबैका कथा उस्तै थिए। घर समाजमा बेरोजगारीले भोगेको तिरस्कार, देशमा कुनै सम्भावना नदेखेर छोडेको जन्मभूमि अनि एउटै लक्ष्य बाँच्ने। मेरो सपना, मेरो भविष्य। म अमेरिका पैसाका लागि गएको थिइनँ। मलाई सुनका चुरा किनिदिनु थिएन, न त दिदीबहिनीको बिहे गर्न। म आफैको जिन्दगीको अर्थ खोज्न हिँडेको थिएँ। देशमा म जस्तो लाखौं युवा छन् जसले सपना देख्छन् तर अवसर पाउँदैनन्, जसको ज्ञान, ऊर्जा, इमान्दारिता देशले चिन्दैन। म अमेरिका जान चाहन्थेँ किनभने यहाँ मेरो भविष्यमा गाह्रो लागेको थियो। यहाँ मलाई मेरो क्षमता अनुसार उठ्न दिइएन। यहाँ जब म केही गर्न खोजेँ, समाजले मलाई तानेर तल झार्यो। मेरो सफलता कसैलाई मन परेको थिएन। यहाँ ऊ माथि उठ्ला कि भन्ने डरले मान्छेले सघाउँदैन। यहाँ साथीहरू आफै दुखी हुन्छन् जब तिमी खुसी हुन खोज्छौ। मलाई यस्तो देशले गिज्याएको थियो अनि त म गएको थिएँ। फेरि सुरु गर्न सजिलो हुँदैन। आज म नेपालमै छु।
खाली हात फर्किए पनि मन खाली छैन। म बुझ्दछु, जिन्दगी हारजितको खेल मात्र होइन, अर्थको खोज पनि हो। म अब फेरि केही सुरु गर्न चाहन्छु, सायद आफ्नो सानो व्यापार, सायद आफ्नै खेत। तर हरेक बिहान मलाई लाग्छ, म अपराधी हुँ जस्तो व्यवहार गरिन्छ। के म साँच्चै दोषी हुँ? के मैले प्रयास गर्नु अपराध हो? के देश छोड्नु देशद्रोह हो? यो देशको नीति कमजोर छ। विदेशी युवालाई न रोक्ने उपाय छ, न फर्किएपछि समेट्ने योजना। न सरकार बुझ्छ, न समाज बुझ्दछ। हामी विदेश गएको सफल भन्ने भ्रममा छौँ र फर्किएको असफल भन्ने झुटो परिभाषालाई गहिरिआएका छौँ। मेरो बिन्ती, नियति मेरो पक्षमा थिएन, कागज थिएन, कानुनले मलाई अयोग्य ठहर्यायो। महिनौ हिरासतमा परे अनि एक बिहान एउटै कागज थमाइयो, तिमी नेपाल फर्क, तिमी यो देशका होइनौ। फर्किनुको पीडा। न्युयोर्क सहरबाट एयर इन्डियाको जहाज चढेर जब नेपाल फर्किँदै थिएँ, अझ भनौँ फर्काइँदै थिएँ, मेरो हरेक अङ्ग लाजले पोलिरहेको थियो। मलाई लाग्यो म हारेँ। मसँग न पैसा थियो, न ओज, न गौरव। म खाली थिएँ, रित्तो। त्यो रित्तोपन केवल बोरामा होइन, मनमा थियो। पूर्वको सूर्य पश्चिमको पहाडमा अस्ताइसकेको बेला नेपाल उत्रिए। कसैले स्वागत गरेन, बरु मिडियाले अनुहार देखाएर खबर बनायो। गैरकानुनी रूपमा अमेरिका पुगेका युवाहरू फर्किए। सामाजिक सञ्जालमा खिसीटिउरीको सगरमाथा खडा गरियो। अमेरिका पुगेकाहरू बोरा बोकेर फर्किए। डलर काट्न गएकाहरूको यस्तो हालत भन्ने व्यङ्ग्य झन मनमा चिर्छ। तर यो कसैले बुझेन कि म हाँस्न होइन, बाँच्न अमेरिका गएको थिएँ। न मलाई महल चाहिएको थियो, न गाडी। मलाई मेरो आत्मसम्मान चाहिएको थियो। समाजको निर्ममता। फर्किएपछि देखेँ समाज अझै उस्तै छ, खुट्टा तान्ने, असफलतामा रमाउने र अरूको पीडामा हाँस्ने। कोही सोध्थे अनि के ल्यायो, जस्तो म किनमेल गर्न गएको थिएँ। कोही हाँस्थे, नत्र किन फर्कियौ त। साथीहरू टाढा भए, आफन्तहरू मौन भए। म तिनका लागि गर्व होइन, चेतावनी बने। यस्तै हुन्छ रे विदेश जाँदा। तर कसैले मेरो प्रयास देखेन, मेरो पीडा बुझेन। म मर्न नचाहेर हिँडेको यात्रालाई जीवनको हारको सन्देश बनाइयो। तपाईँहरूसँग मेरो एउटै अनुरोध छ, फिर्ता आएका हरेक युवालाई सम्झनुहोस्। उनीहरूले प्रयास गरेका थिए। उनीहरू हार्न चाहँदैनथे। उनीहरू हाँस्न चाहन्थे, आफैलाई केही साबित गर्न चाहन्थे। तर जीवन सधैँ जसले योजना गर्छ उसकै पक्षमा हुँदैन। कहिलेकाहीँ बाटोमा आँधी आउँछ, सपना च्यातिन्छ। रित्तो बोरा बोक्नुको अर्थ प्रयासको शेष हो। त्यही बाँकी सपनाबाट हामी फेरि सुरु गर्न चाहन्छौँ। अन्तिम शब्द। म अमेरिका गएँ, फर्किएँ, विफल बनेँ, तर म अझै बाँचेको छु। अझै सपनाहरू बाँकी छन्। समाजले ठानिरहेको छ म सकिएँ, तर म भित्र एउटा झिल्को बलिरहेको छ जुन अब आफ्नो देशमै केही गर्नेछ। रित्तो बोरा, च्यातिएको सपना र गिजाउने समाजका बीच म अब पनि उभिएको छु। कमजोर, लाजले भरिएको, तर इमान्दार र जिन्दगीप्रति अझै आशावादी। कृपया मलाई अपराधी नबनाऊ। म देश छोडेर गएको थिएँ, तर देशको माया कहिल्यै छाडेको थिइनँ। अब म यहीँ छु, फेरि एउटा सपना बोकेर, यसपालि कानुनी, इमान्दार र पूर्ण नेपाली भएर। सुभाष शर्मा, दाङ।